रमाइलो बोकेको भयो त सामान त बाउ छोराको। मेरो त गरम भएछ, पसिना आइसक्यो। बाटो बन्द भएर सामान ल्याइदियो फेरि। ओ my God, हेर्नुहोस् त यहाँ ऐँसेलु कस्तो फलेको।
गाइज, यो ऐँसेलु यति धेरै छ कि यति त मैले यस्तो त मैले लगभग
घरमा अलिक ठुलो ज्याकेट छैन, ज्याकेट चाहिएको थियो, जाडो भयो। यस्तो दामी धुलो भएर आइपुग्छ हाम्रो चाहिँ। एकजना चाहिँ बाहिर जानुभएको हो?
हजुर, दिदी बाहिर जानुभयो।
दिदी हो तपाईँको? मोटी मोटी हुनुहुन्थ्यो त। मैले उतातिरको टिकटक देखिरहेको थिएँ कि।
ओ my God, जाडो भयो, कसम जाडो भयो यार।
कस्तो जाडो हो यो, आम्मामामा।
बिस्तारै कुदाइस नि कि प्लिज। त्यो पनि गाडी कतिखेर आइपुग्ने थाहा छैन।
यो करेलाहरू। गाइज के छ, सन्चै हुनुहुन्छ? हामी चाहिँ बिन्दास मान्छे हो। भोलि म जाँदैछु रामेछाप, सोलुखुम्बु, दोलखा, काभ्रे प्लान्चोक, सिन्धुपाल्चोक, यही 5वटा जिल्ला जाँदैछु म भोलि। त्यो भएर पानी बनाएर निम्बु पानी खाँदै घर लाने सामान प्याक गर्दैछु।
काम गर्दै।
अनि हाम्रो यो सामान चाहिँ अहिले नै बस पार्क पुर्याउनु पर्ने अवस्था छ, सञ्जयजीले भनिदिनु भएको छ गाडी होइन। त्यो भएर सञ्जय कोइरालाको उहाँ हाम्रो एकदम राम्रो साथी है, गाडी एकदम।
कति दिनमा फर्किन्छ तपाईँ काठमाडौँ?
हामी फर्किन्छौँ होला हप्तादेखि 10 दिनभित्र।
गाइजहरूले 10 दिनसम्म चाहिँ अर्ग्यानिक भिडियो हेर्न पाउनु।
अर्ग्यानिक भिडियो, अब गाउँको भट्टाभट्टी भिडियो आउँछ, तपाईँहरू सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु है, दाजुभाइले माया गर्नु। त्यति भएपछि त पुग्यो नि त।
पुग्यो पुग्यो।
अब
ल अब प्याकिङ गर्छु अनि लास्टमा देखाउँछौँ नि त है त।
प्याकिङ हुँदैछ है हजुर, प्याकिङ।
फोन आयो।
किसका फोन है? ल हेर्नुहोस् है, मैले चाहिँ सामान टेप सेप लाएर प्याकिङ गरेर टेप राख्दैछु होइन। अब के भन्नु र, घर सामान अलिक लानु परिगयो गाउँ जाँदाखेरि त।
पर पर एउटा दुईटा तिनवटा।
तिनवटा भए।
ऊ छ नि मार्कर यतै थियो नि होइन अघि मार्कर,
के चाहिँ यहाँ छ नि, यसमा लेख्नु पऱ्यो अब।
त्यो एरो दिउँ त्यसलाई चाहिँ त्यहाँ this side up भनेर।
ए अब त यो त प्लेनमा मात्रै हो, यो ठाडोखोला एक्सप्रेसमा त।
अझ माथि पनि एउटा एरो, माथि नै एउटा एरो हो,
ल यति भयो हुन्छ ल।
अझ माथि बिचमा एउटा एरो। माथि लेखाउँ न नाम चाहिँ, नाम लेखेकोलाई फेरि साइड माथि पार तल पारिदिन्छन् के, माथि पार्छन् के।
हो र, एकछिन यति लेखिहालेँ होइन,
ड्याडीको नाम होइन त यो, त्यहाँ लेखौँ कि नाम चाहिँ हो त्यसरी।
यति हो ड्याडीको नाम यहाँ लेख्नु, यहाँ लेखौँ है,
अँ। घन सर, घन आटा होला फेरि त्यहाँ। सर ठाडो खोला बाम्ती भण्डार लेख्नु पर्छ होला सबै पुरै ठेगाना त।
गाडीलाई थाहा भइहाल्छ।
ठाडा भयो, ठाडा ठाडो खोला।
ठाडो खोला
अब फोन नम्बर तल के फोन नम्बर लेख्नु भन्नु, फोन नम्बर फेरि ड्याडीहरूलाई फेरि फोन आउला।
भयो, फोन नम्बर नखिचौँ। 98।
ल अक्षर त खत्रै हो कि सरको,
म मान्छे नि
सरको छोरा अनि खतरा हुनु पऱ्यो नि।
ठाडो खोला, ल घन सर ठाडो खोला भनेर यति लेखेपछि भयो।
चाहिँ राम्रो अक्षर कि।
यसमा मोबाइल नम्बर हालिदिउँ, कसैलाई फोन गर्न मन छ भने फोन गर्नु होला।
हालिदिउँ हालिदिउँ, ड्याडीलाई फोन गरे नि हुन्छ।
98 43 58 लेख्नु हो। ल फोन नम्बर यही हो ड्याडीको, कसैलाई गर्न मन छ भने ड्याडीले बोयफ्रेन्ड बनाउनु मन छ भने। आमा के बोलेको मैले यस्तो, छ्या पापी मान्छे पो रहेछु त म त। अब यसलाई यस्तो ल गाइज, हामी चाहिँ अब घर हिँड्ने बेला भयो। सामान चाहिँ हामीले जडीबुटी पुर्याइसकेका छौँ। अब घर चट्ट गाडीमा सामान हालेर हामी घर लागिहाल्छौँ। बाटोतिर रमाइलो गर्दै जानेछौँ, हामीसँगै रहनु होला। बिहानको 5:30 हुन लागिसकेको छ। ओके, लागौँ।
गाइस, हामी चाहिँ लाग्यौँ होइन घरतिर सामान हालेर। अनि यो ट्रकमा लेखेको चाहिँ कस्तो राम्रो लाग्यो क्या।
अब हामी लाग्यौँ यता।
धुलीखेलको बाटो न धुलीखेल आइपुग्यौँ होइन,
यो चाहिँ उता जाने बाटो हो, सोलुखुम्बु जाने, घुर्मी जाने, ओखलढुङ्गा जाने, मन्थली जाने होइन, सिन्धुली जाने बाटो हो।
मन्थलीतिरबाट
हामी लाग्यौँ योतर्फ।
यो बाटो चुज गऱ्यौँ। यताबाट नै गइन्छ होइन, अर्को बाटो पनि।
यसपालि हामी जिरीबाट शीतल हुँदै आनन्दको हावा खाँदै, खै म देख्नु त एकचोटि कस्तो छु म।
Handsome handsome.
ल लागौँ।
ल गाइज, हामी कुन ठाउँमा आइपुग्यौँ अरे यो?
धुलीखेल, धुलीखेलको अलिक तल
धुलीखेल बाटो त यहाँ लुगा हेरेर थाहा हुन्छ।
0 किलो, 0 किलो भन्ने ठाउँमा पुग्न लागेको थियौँ, तर यस्तो रहेछ। धन्यवाद, धन्यवाद सरकार, धन्यवाद हाम्रो प्रचण्ड सरकार, हाम्रो ओली सरकार, हाम्रो शेरबहादुर,
हेर्नु त धुलो, यो धुलो, ए धुलो। एकछिन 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 नटकाउ न, एकछिन देखाउ न।
हाम्रो शेरबहादुर सरकार होइन। बाले नाउ देश बचाउ भन्ने बेला भइसकेको रहेछ।
राइट।
अवस्था बिजोग छ। यस्तै यस्तै राम्रो काम गर्दै जानु सरकारहरूलाई धेरै धेरै धन्यवाद छ। यत्रो हाइवेमा होइन, हाइवेमा बाटो यस्तो छ। गोखाने नेता भन्नु नआउने
ल टकटक भन्ने जाउँ। अब धुलोबाट सकियो होला। अब गाउँ पुगेपछि मात्र।
यस्तो नि हुन्छ त है। अब
गाउँमा त यस्तो धुलो उड्दैन तर गाडी थोर उड्छ नि त गाउँमा।
बरु गाउँमा ठिक छ यार, के हो यस्तो?
गाउँमा गाडी चाहिँ थोरै हिँड्ने भएको भएर।
यी यस्तो हुन्छ, यस्तो हो, यस्तो हो, यस्तो हो हाम्रो देश।
त्यही त, मेरो पनि त्यस्तै छ।
त्यो दाइले नि त्यहाँतिर ज्याकेट खोलेर धुलो टकटकाउनु हो। हामी नि यहाँ टकटकाउँदैछौँ। यो चाहिँ धुलै टकटकाउने ठाउँ रहेछ। टिपर दाइहरू कुदै कुदै हुनुहुन्छ बिचरा।
तर यतातिर टिपरले यो साइड चाहिँ दिनुभयो है।
टिपरले चाहिँ साइड दिनुभयो है। मान्छेले भन्छन् ए यता काभ्रेहरूका ड्राइभरहरू डेन्जर भनेर, मलाई चाहिँ माया लाग्यो बिचरा।
जस
यस्ता यस्ता धुलोमा पनि हामीलाई बाटो छोडिदिनु भयो होइन। यस्तो छ अवस्था। के
यो टिपरहरूले चाहिँ पुरै धुलो उडाउँछ टिपरहरू हो होइन। भयो,
हिजो छ
हाँस्दै हुन्छ ट्रक ड्राइभरहरू, हाँस्दै हुनुहुन्छ।
भयो त भयो।
प्यान्ट अलिक टकटकेको छैन। मिठो चिया, मिठो
यो रोटी चाहिँ मलाई त्यहाँ फुलेको देखेर खान मन लाग्यो।
मिठो छ।
दामी रोटी रहेछ, अर्कै खालको रोटी।
अँ, मलाई पनि पकाएको देखेर कस्तो राम्रो लाग्यो नि, खानु मन लागेको। ल खाउँ।
एकदमै दामी लाग्यो।
यस्तो मिठो रहेछ कि होइन। अनि
तपाईँहरू यो बाटो हिँड्नुहुन्छ भने चाहिँ यो खानै पर्छ होइन।
आलु पराठा है, यस्तो मिठो कि तक्की तक्की त्यहाँ पकाउँदै हुनुहुन्छ दिदीले है।
यति मिठो, यति मिठो, पुरै छोडिदिउँ क्या, एकदमै गजब लाग्यो। एउटा खाने भनेर मगाएको थियौँ पहिला, अहिले हामीले दुईवटा खायौँ।
पकाउँदै हुनुहुन्छ है। होटल पनि है, हाइवेतिर प्रायः सफा पाइँदैन नि ठाउँ।
एकदम सफा मिठो। खाजा घरमा पराठा र ए न्यु बुद्ध चिया र पराठा खायौँ होइन।
न्यू बुद्ध यस्तो मिठो, चिया पनि मिठो,
दामी सस्तो मिठो सफा के, एकदम सस्तो,
सस्तो पनि लास्टै सस्तो यार। आलु पराठाको जम्मा 30 रुपियाँ, कत्रो बिग साइज के फेरि, जम्बो साइज आलु पराठा।
यत्रो साइजको थियो होइन। तपाईँहरू यो बाटो हिँड्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ खाजा खानै पर्ने ठाउँ रहेछ कि।
यो पुलकै मुखमा, ठ्याक्कै पुलकै मुखमा हेर्नु होइन।
तपाईँहरूलाई मिठो लाग्छ भने यो खानु होला।
उतापट्टि चाहिँ एकतिर चाहिँ फलफुल पसल छ, एकतिर चाहिँ होटल छ। ल
यताबाट चाइना जाने, यताबाट जिरी जाने,
यताबाट चाइनाको रेल चढ्ने, यताबाट जिरीको बाइक चढ्ने, यताबाट चाइना जाने, यताबाट चाइना जाने, अनि यताबाट चाहिँ जिरी जाने, यता चाहिँ काठमाडौँबाट आउने।
जिरीको रेल चढ्ने। त्यहाँनिर ट्याक्कै पुलको मुखमा खाजा खाने।
के बजार भन्छ यसलाई? के बजार हो?
खाडी चौर, खाडी चौर।
खाडीचौर बजार। ल गाइज, हामी चाहिँ खाडीचौरभन्दा अलिकति माथि उकालो लाग्यौँ होइन। मैले टाढाबाट यो जङ्गल देखेँ होइन, पुरै रातै कस्तो फुल फुलेको रहेछ भनेर भनेको त, अनि भरे यो त पुरै डढेलो लाएर पात सुकेर यस्तो रातो पो भएको रहेछ है। मलाई त अनि म त छक्कै परेँ, यो आज फर्स्ट टाइम देखेको यस्तो। अनि अब यो नजिकबाट हेर्दा चाहिँ अलिक सुकेको जस्तो देखियो है, टाढाबाट चाहिँ पुरै रातो पुरै फुल फुलेको जस्तो देखेको थिएँ कि। अनि त्यो छक्क परेँ, यो डढेलो लागेपछि चाहिँ यो पात चाहिँ पहिला डढेलो लाग्दा चाहिँ पात कालो हुँदो रहेछ होइन, त्यसपछि पानी परेपछि चाहिँ यो पात पुरै पखालेर रातो रातो हुँदो रहेछ कि, पुरै फुल फुलेको देखिन्छ टाढाबाट, ठ्याक्कै डाँडैभरि फुल फुले जस्तो। गाइज, हामी चाहिँ सिन्धुपाल्चोक र दोलखाको सिमानामा आइपुग्यौँ। यो गेटको उतापट्टि पारिपट्टि चाहिँ सिन्धुपाल्चोक, हामी चाहिँ सिन्धुपाल्चोक कटेर दोलखा छिरिसक्यौँ।
सिन्धुपाल्चोक, यता चाहिँ दोलखा।
सर हेर्नु न, यस्तो काठमाडौँमा पुरै गर्मी भएर कस्तो छ घाम चर्केर यहाँ पुरै कुहिरो कुहिरो हेर्नुहोस् हो, पुरै जाडो छ, हातखुट्टै पुरै चिसो होइन, पुरै कुहिरो, जङ्गलतिर बाटै देखिँदैन अनि
यहाँ चाहिँ जाडो छ, जाडो छ, कुहिरो लागेको छ, कुहिरो। यता आउँदाखेरि गर्मी भन्ने चिज चाहिँ छराका भने जस्तो लाग्छ क्या, जाडै भइरहेछ क्या अहिले।
हो। हामी एकचोटि है कहिले आउँदा जाडोले है कहीँ मर्न सकेर हेर्न पुरै दसैँको टाइममा
दसैँको टाइमतिर होला है, यस्तो जाडो भएको थियो कि पुरै नाकबाट पानी बगिरहेको थियो क्या चिसोले,
काठमाडौँमा साह्रो गर्मी भएर हामी गर्मी छल्नलाई हिँडेको, यस्तो
जाडो कुहिरोमा आइहाल्यो।
कुहिरोमा आइहाल्यो, यस्तो चिसो आनन्द आयो। तर यो ठाउँमा चाहिँ हेर्न परेको डाँडा केही देखिँदैन। फेरि यो पानी पर्न लाएर यस्तो भएको चाहिँ होइन, यो सधैँभरि यस्तै हो।
सधैँ यस्तै जाडै ठाउँ है।
यो ठाउँमा पुरै हिउँ पर्ने ठाउँ हो, त्यो भएर सधैँ चिसो हुन्छ। गाइस ल हेर्नुहोस् कुहिरो कस्तो छ।
कुहिरोको कुरो गरेर साध्यै छैन।
बाटो चाहिँ फेरि
बाटो चाहिँ यति थोरै मात्रै हो है, फेरि यो चाहिँ
अलिकति मात्रै हो, यति मात्रै हो बाटो चाहिँ थोरै पछि बाटो पऱ्यो। हेर्नु अगाडि
कस्तो शीतल भन्दा नि यहाँ त जाडो हो, जाडो होइन हो, जाडो पो भयो त हो।
कस्तो जाडो यार अहिले त। अनि यो हामी खरीढुङ्गामा बसेर चिया सिया खाने भने त खरीढुङ्गा त बस सकेन छैन र।
एकदम जाडो छ।
के डाँडा भन्छ कुनि, खरीढुङ्गाकै छेउ भनौँ न, म चाहिँ यसलाई खरीढुङ्गै भन्छु।
आहाल डाँडा, आहाल डाँडा।
हजुर आल डाँडा आइपुग्यौँ। यहाँ चाहिँ हामी चाहिँ चिया सिया खान्छौँ। खरीका भाँडाहरू राखेको छ यहाँ, ढुङ्गाका भाँडाहरू खै के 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 बनाएर राखेको छ है यो।
तर हामीले चिया खाने होटलमा चाहिँ छैन क्या,
हामी चिया खानेहरूमा त्यस्तो भाँडाकुँडा पनि खाएको छैन, घाम पनि लागेन होइन, के हेर्नु के हेर्ने, रुममा होटलमा खान्थ्यौँ सधैँ।
यही रुम्बा होटलमा।
ल
हामी आइपुग्यौँ रुम्बा होटलमा, जहाँ चाहिँ हामीले पहिला पनि एकदम खाजासाजा खाने ठाउँ हो, मिठो मिठो खाजा खाने ठाउँ। जाडो छ कसेर, अब चिया खाएर जाने हो यहाँ चाहिँ। यो होटल हो, पहिला पनि आइन्थ्यो, मिठो मिठो मोमो खाइ, ए मोमो पकाउँदा
ल कुहिरो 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 हेर्छ न, उता कुहिरो उडेको होइन, के उडेको त्यो हुस्सु कुहिरो के हो?
कुहिरे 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 हुस्सु चिसो कुहिरो के हो त्यो सबै चिजहरू। धुप बाल्ने
यो चाहिँ रोटी बेल्ने हो दा, यो अर्को चाहिँ
पकाउने पकाउने
खानै पकाउने
रोटी पकाउने।
ए त्यस्तो झुङ्गामा
यो तावा हो, तावा
तावा फुट्दैन, कहाँ फुट्नु, फुट्यो भनेदेखि सबै सबै रोटी पकाउनु।
फुट्दैन, यसो रोटी पकाउने हो, राम्रो हुन्छ सुक्खा रोटीहरू। अनि
सुक्खा रोटीहरू अनि अलि ठुलो यस्तो लग्यो भनेदेखि अब सेक्को सेक्को घर फ्यामिलीमा पोलेर खानुभयो।
यो डढ्दैन नि, डाम्दैन।
अनि यस्तो सेतो सेतो आउँछ, पछि चाहिँ आउँदैन हो।
ए आउँदैन।
त्यो कागजले पछि आउने।
यो त यसको क्रिम पाउडरहरू बन्ने
ए म त रोटी क्रिम पाउडर बन्छ।
के क्रिम पाउडर हो र?
हो।
हो भनेको तपाईँले किन भएको?
ए म त
मिसिनमा हालेर पेलेर बनायो।
ए हो र चाहिँ, हेर्छ न यस्तो राम्रो टल्की छ, लाई हेरौँ त खै, खै यो स्किनमा लाई देखाइदिउँ त। ए हो र चाहिँ, ए गोरो भइगयो नि, हो रहेछ हो रहेछ।
खतरा ह्यान्डसम हुन्छ क्या, म त यतै बस्नु पऱ्यो।
यो मिसिनले पेलेको हुन्छ, पेल्छ नि।
यो यहीँ बन्ने हो र?
हो,
कहाँ छ यसको फ्याक्ट्री?
उहाँहरूले बनाएर ल्याउने उता खनेर
ए उहाँहरू दाइहरूले बनाएर ल्याउने हो।
ए तपाईँहरू बनाउने यहाँ चाहिँ?
जमिनभित्रबाट ल्याउने। अनि यो
अनि यहाँ त टन्नै छ त नि, तपाईँहरू धेरैजना हुनुहुन्छ है?
थुप्रो ल्याउँछ नि।
अहिले फेरि अब खाने चल्नु आएको छ माथि
अब खाने, अब फेरि बन्द
बन्द हुन्छ?
कस्तो गर्दा
यो चाहिँ एस्ट्रे हो यो, अनि यो चाहिँ धुप बाल्ने हो माथिपट्टि।
हजुर चुरोट सुट्टा हाल्ने अगरबत्ती हाल्ने स्ट्यान्ड।
ए अगरबत्ती हाल्ने यो मन्दिर, अनि यो शिवलिङ्ग,
ओहो, सबै चिज पो बनाउनु रहेछ नि यो त।
शिवलिङ्ग यो मन्दिर भइहाल्यो, दियो बत्ती बाल्ने त्यो पूजा गर्न सबै दियो
अनि यो दियो हो, दियो। अनि त्यो अर्को पनि दियो नि है।
तपाईँहरूले के हातले बनाउने कि मेसिनले हो?
हातैले,
हातैले हो,
दाइ यसो बुट्टा पनि हातले कुद्नु
हातले हो है।
सबै हात।
भएको?
यो हातैले हो बुट्टा पनि।
ए
कहाँ छ यो बनाउने ठाउँ चाहिँ? त्यहाँ पो जान मन लाग्यो मलाई त।
यो हामीले घर घरमा लान्छौँ, यस जमिनहरू खनेर अनि बसेर बनाउने।
हजुर हजुर। ओहो, त्यहाँ पो जान मन लाग्यो तपाईँ बनाएको ठाउँमा त।
कति कति पर्छ खासमा यिनीहरू सरसरी भनिदिनु न त अनि।
यसको 350 पर्छ, यसको 200 पर्छ, त्यसको पनि 200 हो, यो सबै 350, यो पनि 350, यो पनि 350,
हजुर। ए अनि यो सानो दियोलाई 200, सबैलाई 200 हो।
यो 200।
यो बनाउने ठाउँमा जान मन लाग्यो मलाई।
फर्केर आउँदा चाहिँ लग्नुपर्छ है यो दियो चाहिँ।
फर्केर आउँदा त उहाँहरूले बनाउने ठाउँ घरतिर पो जानु पऱ्यो।
कहाँ छ बनाउने ठाउँ?
होइन, त्यो तल हो, धेरै तल
तल गाउँमा जानुपर्छ नि।
धेरै तल गाउँमा अरे नि त अनि।
गाउँमा हो।
होइन, त्यहाँ मलाई हेर्न अनि भिडियोहरू बनाउन मन लागेको थियो कि।
यो धेरै तल पर्छ। यो दुई रोपका कति
हजुर, तपाईँहरू कति घन्टा आउनुहुन्छ यहाँ?
यो अब यहाँ हिँडेर बिहान त्यो 3 बजे हिँड्दाखेरि यहाँ आउँछ 5 बजे 6 बजे आइपुग्छ।
हिँडेर
बिहान 3 बजी हिँड्ने? आफू राति भयो नि त्यो त, हामी सुत्ने टाइममा रहेछ।
4 5 6 3 घन्टा लाग्दो, 2-3 घन्टा लाग्दो रहेछ है दाइ हिँडेर।
हामी टर्च बालेर हिँड्नुपर्छ।
ए, बोकेर आउनु पऱ्यो फेरि है।
के गाउँको नाम के भन्छ दाइ त्यो गाउँ, हजुर गाउँलाई?
बोकेर हाम्रो चित्रे
चित्रे।
के भन्छ? अनि हजुर चाहिँ पहिल्यैदेखि बनाउनु भएको यो?
यो पहिला हाम्रो बाबुबाजेदेखि बन्थ्यो, हाम्रो जग्गा यो हो। अहिले खानी बिहारी लग्यो होइन, खानीमा पऱ्यो, खानीमा परिसकेपछि यो अब सरकारीमा गयो होइन।
ए ए अनि तपाईँहरूले के पाउनुभयो त त्यो बापत अनि?
सर हामीले पहिला यो बारी बेचिदिँदाखेरि हामीले सस्तो दाममा लग्यो कि हामी अहिले बेसीमा सर्यो हामी जग्गा किनेर
अँ
पैसा दिनु किन, पैसामा बेच्नु भयो जग्गा?
पैसाले बेच्यो भनौँ। अहिले हामीलाई त रोपनीको पो अब 25,000 2500मा लगेको।
ए यो हाम्रो
अनि लुगी छिपी हामी त्यो खरिदी तिमीहरूले खानी नचलेसम्म झिक्छु भनेर हामीले
ए तपाईँहरूले झिक्नुहुन्छ, झिक्न चाहिँ पाउनु भएको?
ओ
झिकेर बेचेको मात्रै, नत्र पाउँदैन।
खानी बन्द गर्छ फेरि?
अब मिसिन लिएर आयो हाल्छ नौवटा, अब बन्द हुन्छ। चाइनिज आइसक्यो, चाइनिज
ए अब चाइनिजले चलाउँछ?
त्यसपछि अब के व्यवसाय गर्ने त हजुरहरू?
आयो।
अनि अब
अब हामी अब त्यस्तै खेतीबारी लाउने खाने त्यति हो, यो पाउँदैन हामीले।
ए सरकारले चाहिँ अब यो चाहिँ खासमा होइन, जसको जग्गा किन्यो नि सरकारले, त्यो जग्गा उहाँहरूलाई चाहिँ केही न केही जागिरको व्यवस्था चाहिँ
यो चाहिँ है कस्तो छ है, मान्छेलाई अन्याय छ नि त होइन? उहाँहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ नि त। हो,
यो
गरिदिनुपर्छ।
जागिर घरको एकजना
अहिले हामीलाई हजुरहरू कुरा काट्यो, हामीले सक्ने काम त गर्नु
चिया आयो,
चिया त अर्को एउटा नि बनाउनु पऱ्यो। मलाई पनि चिया खुवाउनु मन लाग्यो मलाई है दाइ, चिया खाउँ है
पाइँदैन भन्छ सरकारीमा हामीलाई पाइँदैन,
खाँदै गर्छ न, यो म खान्छु नि अहिले पछि।
दाइ, बस्नु ल, चिया खाउँ आउनु।
सक्ने काम पनि गर्न पाइँदैन भन्यो नि त हामीलाई।
हजुर
किनभने हामी अब उमेर अलिक धेरै गयो पनि भन्छ, हाम्रो छोराहरूलाई पाउँदैन भनिसकेपछि अनि हामीले चाहिँ यो बेचेर अर्को कम्पनीलाई अर्को थाकिरहेको छ।
ल चिया यहाँ।
अब यो भेल गएर हाम्रो जग्गा बिगार्छ, यो खानी चल्ने सक्छ।
ए यो तल फेरि आफ्नो तपाईँहरूको जग्गामा नि भेट्छ?
यो जग्गा यो अब यसको बाटोहरू थोप्ने त सबै गएर बस्छ होइन।
हजुर।
अनि त्यहाँबाट चाहिँ त्यसलाई त्यहीँ फसाउने हामी फेरि।
ए
अब हाम्रो जनताको पालो अब त्यसले
तपाईँहरूको एकजना चाहिँ बाहिर जानुभएको हो?
हो।
हजुर, दिदी बाहिर जानुभयो।
दिदी हो तपाईँको? मोटी मोटी हुनुहुन्थ्यो त। मैले उतातिरको टिकटक देखिरहेको थिएँ कि। ल चिया खाउँ।
अनि त्यस्तो।
गएको बाबु गएर के गर्नु, दुखाइ
खानु खायो चिया खानु दाइ।
के अरे पोर्चुगल जानुभयो हो?
हजुर
ए
क्रोसिया गएको, अनि क्रोसिया गएपछि राम्रो काम मिलेन, नभएपछि अनि पोर्चुगल छिराएको।
ए त्यही त, पहिलोचोटि म आउँदाखेरि चाहिँ उहाँसँग भेट भएको थियो कि, अनि पछि चाहिँ उहाँको
हजुर। ए
दसैँको बेलामा आएको थियो यो बाटो जाडो भएर, अनि त्यसपछि यो बाटो हिँड्नै छोडेको जाडोमा,
टिकटकमा
यो ठाउँ त्यस्तै हो हुनु त, अब जहिले नि जाडै भइरहेको छ, अलिक घाम लाग्छ चाहिँ तातो हुन्छ।
यो बाटै जाडो भएर क्या। यहाँ त हावा चलेर एकछिन पनि बस्न नसकेको त्यतिखेर। अनि
पछि एकचोटि आएको थियौँ, त्यहाँ फुटबल हो कि भलिबल रहेछ, उता जाँदै हुनुहुन्थ्यो, भेट भएन उहाँहरूसँग चाहिँ, त्यसपछि जानुभएको छ।
ए।
दिदीसँग?
हजुर।
अँ, दिदी त नि, दिदीको नि युट्युब छ नि त नि।
अँ चलाउनु हुँदो रहेछ है, मैले हेरेको थिएँ।
अँ, दिदीको अझै भने झन् उता गएपछि अलि बढाएको।
ए सब्सक्राइबरहरू बढाएछ
ए हो, टिकटकमा युट्युबको चाहिँ के छ र? मैले टिकटकमा चाहिँ हेरेको थिएँ एमएस रुम्बा के के भनेर, मिस रुम्बा के के होइन,
के छ होला दिदीको त रुममा ए प्रतीक्षा छ।
प्रतीक्षा छ, हेर्नु पर्ला त्यो पनि गएर।
अँ, मिस प्रतीक्षा छ जस्तो लाग्छ।
टन्नै छ फलो, ऊ सब्सक्राइबर कति छ?
हेरेको छैन, यहीँ हेर्नै पर्छ त।
ए लु हेरौँ त।
अहिले चाहिँ अलिक बढाएको छ।
ए
मेरो नि पहिला थिएन टिकटक, बन्द भएपछि युट्युबमा लागेको, ठिकै छ अहिले चाहिँ।
अलिअलि मात्र कुहिरो छ है
यो यसो मुखमा हालेर जानु न ओह्रालो झार्दाखेरि।
चक्लेट, त्यसो केटाकेटीलाई बाँड्न लिएर आएको चक्लेट थियो बाटोतिर। पुरै कुहिरो जाडो के हो है यसो, यो गर्मी भन्ने चिज नै हुन्छ र जस्तो लाग्ने है यता आउँदा चाहिँ।
जाडो जाडो यहाँ त सबसे जाडो लागेको मलाई दसैँको बेला हो क्या।
हो
यहाँ आएर ए मजाले बसेर चिया खाजा खाएर जाउँला भनेको त
टिकापन पर्न मजाले।
ए यो होटेलको, यो रुम्बा होटेल बवाल मिठो चिया, सबै खाजा साजा सबै मिठो पाउँछ।
म त जहाँ पनि भन्ने हो नि रुम्बा होटल भनेर फेरि सब मिठो पाउने ठाउँ हो कि।
मान्छेहरू एकदम मजाको हुनुहुन्छ यहाँ है। हामी त जहिले आउँदा बस्ने नै यही हो।
आएर मजाले भाले काटेर खानु होला।
आएर भाले काटेर खानु पनि व्यवस्था पनि छ यहाँ। ल
अब हामी लाग्छौँ हाम्रो गन्तव्य दोलखा जिरी रामेछाप हुँदै सोलुखुम्बु आज।
ल गाइज, अब चाहिँ हामी भन्दै आलुबारी खन्दै भनेको यही हो। सानसानोमा तपाईँहरू भन्दै आलुबारी खन्दै भनिदिन्थ्यो नि, मम्मीलाई भनिदिन्छु बाबालाई भनिदिन्छु भन्दाखेरि भन्दै आलुबारी खन्दै भन्थ्यो हामीले, यही हो आलुबारी।
त्यही आलुबारी दोलखाको।
ए पुरै फुलफुले आलुबारीमा। यता चाहिँ आलुबारी खन्ने मान्छे।
म आलुबारी खन्ने होइन, म मकैबारी खन्ने मान्छे हो।
अनि ओ my God, जाडो भयो, कसम जाडो भयो यार।
कस्तो जाडो हो यो, आम्मामामा,
बिस्तारै कुदाइछु नि कि प्लिज। अछु
साध्यै रहेनछ हौ जाडो त यहाँ त,
काठमाडौँको गर्मी सम्झेर लुगा पातलो लाएर आएको गाइज है। जाडोले पुरै अब चरीकोट बजारमा पुगेर ज्याकेट किन्नुपर्ने अवस्था आइसक्यो होइन। के गर्ने होला है, कसैको घर नजिक छ भने मलाई मिल्ने ज्याकेट छ भने एउटा दिनु न प्लिज, म आउँदाखेरि।
पुरै जाडो छ क्या त, जाडो छ।
जाडो भयो, जाडो जाडो।
उयो भनौँ न यहाँ खाता बढ्नेलाई
तपाईँलाई ल है त,
दाइ जाडो भयो, जाडो जाडो।
जाडो भयो जाडो। खल्ढुङ्गा कि मुढे यो गाइज?
मुडे मुडे मुडेको खच्चड।
मुढेको खच्चड है, यस्तो हुन्छ मुढेतिर खच्चडहरू। दामी खच्चड छ गाइज मुढेमा।
नानीहरूलाई सोधौँ न, बहिनी घरमा अलिक ठुलो ज्याकेट छैन भनेर। बहिनी, ए बहिनी, घरमा अलिक ठुलो ज्याकेट छैन? ज्याकेट चाहिएको थियो, जाडो भयो। त्यो भाइले सोधौँ न, दाइको ज्याकेट छैन भनेर। भाइ घरमा बुवाहरूको कसैको ज्याकेट छैन पुरानो?
छैन
मलाई जाडो भयो, कस्तो जाडो भयो कि मलाई त, हो
होइन।
हो कि तिम्रो स्वेटर मिल्छ भने देऊ न।
कसम हो भनेको। स्वेटर देऊ नि मलाई। ऊ त जानु भन्छ नि, देऊ न अनि, जाडो भयो नि।
जानु कता जानु अनि? यता त कस्तो जाडो पो रहेछ, कुहिरो पो लागिरहेछ। अनि
स्कुल कहाँ हो?
त्यसले भइहाल्छ नि।
यसले भन्यो कि जाडो भयो कि, कस्तो छुच्चो रहेछ कि तिमी त।
भएन कि जाडो पातलो छ कि। आफू चाहिँ स्वेटर लाउने अनि हामीलाई चाहिँ जानु भन्ने है।
जानु अरे कि?
हामीले स्कुल जाने मान्छे।
ल ल जाऊ जाऊ। खत्रै आँट गरेछ यार यो चाहिँ। चरीकोट बजार है, चरीकोट चोक होइन त, चोक कि बजार?
गरेको
ओहो खतरा आँट गरेछ। लाखे चुम्पाखे रथ होइन, पुरै माटो घर, पुरा आर्टिस्टहरू।
आर्टिस्ट दाजु